कास्की जिल्ला अदालतले आदेश गरेको छ कि आजबाट लागू हुने गरी थप 4 दिन रवि लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान गर्नु। आजदेखि लागू हुने गरी 23 गतेदेखि लागू हुने गरी 4 दिनका लागि थप म्याद कास्की जिल्ला अदालतले दिएको छ। इजलास नम्बर 2 मा न्यायाधीश हिमलाल बेलबासेले, म यो आदेशलाई पढेर सुनाउँछु। कास्की जिल्ला अदालत इजलास जिल्ला न्यायाधीश श्री हिमलाल बेलबासे अनुसन्धानका लागि हिरासतमा राख्ने अनुमति सम्बन्धी आदेश। यसमा सङ्गठित रूपमा सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ गरेको सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा पेश गरिएका लीला पछाइ समेत 5 जनाको हकमा थुनामा राख्ने म्याद थप गरी पाऊँ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्की मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीको च नं 10-537 मिति 2081 8/23 को पत्र पेश हुन आएको सन्दर्भमा पक्राउ परेका कसुरबाट आर्जित सम्पत्तिको मूल्याङ्कन गरी बिगो कायम गर्न बाँकी रहेको, प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखत सम्बन्धित कागज प्रमाण प्राप्त भइ नसकेको, प्रतिवादीहरू संलग्न रहेको सम्बद्ध कसुरको वर्गीकरण गरी अनुसन्धान प्रतिवेदन तयार हुँदै रहेको भन्ने समेत प्रयोजन खुलाई म्याद थप माग भएको हुँदा प्रतिवादीहरू 5 जनाको हकमा थुनामा राख्ने म्याद थप गर्न मनासिब देखिएबाट सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17(4 बमोजिम थुनामा राखी अनुसन्धान गर्ने गरी मिति 2081 8/23 बाट लागू हुने गरी 4 दिन थुनामा राख्ने गरी अनुमति दिएको छ। प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीको उक्त रक्तचापको समस्या रहेको भन्ने देखिएको हुँदा चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रतिलिपि यस अदालतमा पेश गर्नु र अनुसन्धानको क्रममा हिरासतमा राख्नका लागि म्याद थप गरिएका व्यक्तिहरूको मानवाधिकारको उल्लङ्घन हुने कुनै कार्य नगर्नु नगराउनु भनी जिल्ला प्रहरी कार्यालय कास्कीलाई लेखी पठाउनु। हिरासतमा राख्न अनुमति दिएका व्यक्तिहरू लीला पछाई, छविलाल जोशी, रवि लामिछाने, रामबहादुर खनाल, कृष्ण बहादुर गुरुङ। यतिसम्म 2081 साल मङ्सिर महिना 23 गते 1 रोज शुभम, जिल्ला न्यायाधीश हिमलाल बेलबासे। हिमलाल बेलबासे जिल्ला न्यायाधीशले भर्खरै गरेको आदेश अनुसार अब थप 4 दिन रवि लामिछानेलाई हिरासतमै राखेर अनुमति दिएको छ, अनुसन्धान गर्नका लागि अनुमति दिएको छ। र आज विशेषतः जिल्ला अदालतको इजलास नम्बर 2 मा भएको बहसमा विशेषतः आजको बहस तुलनात्मक रूपमा संक्षिप्त नै भयो। बिहान 11 बजेर 17 मिनेटमा सुरु भएको बहस 12 बजेर 46 मिनेट जाँदा टुङ्गिएको थियो। विशेषतः सरकारी वकिलका तर्फबाट संक्षिप्त बहस भएको थियो र अघिल्लो पटक पनि यही इजलासमा म्याद थपको बहस भएका कारण न्यायाधीश स्वयंले पनि अघिल्ला बहसका सन्दर्भहरू नदोहोऱ्याइकन थप्न पर्ने कुराहरूलाई मात्रै बहस गर्न आदेश भए अनुसार दुवै पक्षबाट संक्षिप्त रूपमा बहस भएको थियो र विशेषतः सरकारी वकिलहरूले कानुन र विधि अनुसार प्राप्त हुने 90 दिनभित्र अनुसन्धान प्रक्रिया पुरा गरेर मुद्दा अदालतमा ल्याइसक्नुपर्ने अवस्थामा अनुसन्धानको प्रक्रिया अन्तिम अन्तिम चरणमा पुगेको र प्राप्त गर्नुपर्ने केही कागजातहरू आउन बाँकी रहेका कारण 13 दिन म्याद थप गरी पाऊँ भनेर इजलास समक्ष दाबी गरेका थिए। तर सदाझै रवि लामिछानेका निजी कानुन व्यवसायीले अघिल्लो पटक म्याद थप र आज पेश गरिएका कागजात मिसिलहरूमा अनुसन्धानको के फरक पर्यो, अनुसन्धान कति अगाडि बढ्यो, अनुसन्धानको प्रगति के भयो भन्ने आधारमा मात्रै म्याद थप हुने वा नहुने स्वविवेकै निर्णय न्यायाधीशले गर्नुपर्ने र म्याद थपेर उहाँलाई हिरासतै राख्नु परिरहनु पर्ने कारण कुनै पनि नदेखेको सन्दर्भमा थुना मुक्त गरेर पनि बाँकी अवधि जुन अनुसन्धानको अवधि अभियोजन गर्ने समयावधि छ त्यस बीचमा उहाँलाई थुना मुक्त गर्न आफ्ना तर्कहरू राख्नु भएको थियो। आज पनि न्यायाधीशले सबै जो आरोपितहरू हुनुहुन्छ म्याद थप्न ल्याइएको थियो सबैलाई आफ्ना भनाइ राख्न दिनुभएको थियो। इजलास समक्ष सबैले रामबहादुर खनाल बाहेक र एकजना जो पक्राउ पर्नु भएको छ, उहाँ केही दिन अगाडि पक्राउ पर्नु भएको हो र उहाँको हकमा पहिलोचोटि म्याद लिएको हो। पहिलोचोटि म्याद लिएको हकमा कृष्णबहादुर गुरुङ जो 79 वर्षको हुनुहुन्छ, बेलायत बस्नु हुँदो रहेछ, तर काठमाडौँ आएको बेला उहाँ सहकारीको बचत अपचलनमा कसुरमा अनुसन्धानका लागि पक्राउ पर्नु भएको छ। उहाँ पोखराको अस्पतालमा रहेकाले बाहेक सबैले रामबहादुर खनालले आफ्नो न्यायाधीशले केही भनाइ छ भन्दा उहाँले राख्नु भएन। बाँकी रवि लामिछाने, छविलाल जोशी, लीला पछाईले आफ्ना धारणाहरू इजलास समक्ष राख्नु भएको छ। विशेषतः रवि लामिछानेले पोखराबाट पोखरा ल्याउँदाखेरि चितवनमा जे घटनाहरू भयो, मानव अधिकारको न्यूनतम पनि ख्याल गरिएन र भन्ने जुन सन्दर्भहरू यसअगाडि नै बाहिर आइसकेका थिए, ती सन्दर्भलाई स्पष्ट आफ्नै रूपमा उहाँले व्याख्या गरेर तथ्यहरू इजलासमा राख्नु भएपछि आजको आदेशमा पनि ती सन्दर्भहरू, मानवाधिकार उल्लङ्घनका विषय र स्वास्थ्य परीक्षण सम्बन्धी विषय आजको आदेशमा राखिएको छ कि विशेष त रवि लामिछानेले चितवनबाट पोखरा ल्याउने क्रममा प्रहरीले ममाथि जुन अमानवीय व्यवहार गर्यो त्यसप्रति चाहिँ इजलासले केही आदेश गरोस्, छानबिनको आदेश गरोस् अथवा के आदेश गरोस् भन्ने अभिप्रायले आफ्ना भनाइ राख्नु भएको थियो। त्यसै गरी छविलाल जोशीले पनि आफ्नो धारणा र लीला पछाईले पनि आफ्नो धारणा इजलास समक्ष राखेपछि विशेषतः रवि लामिछानेले राखेका आफ्ना भनाइमा न्यायाधीशको इजलासले केही सन्दर्भहरू स्पष्ट रूपमा आदेश गरेको छ कि स्वास्थ्य परीक्षण गराउनु र त्यसको प्रतिवेदन ल्याउनु र हिरासतमा रहँदा न्यूनतम मानव अधिकारलाई ख्याल गर्नु, त्यो कानुन विपरीत हुने क्रियाकलापलाई नियन्त्रण गर्न गराउन कास्की प्रहरीलाई लेखी पठाउनु भन्ने आदेश गरेको छ। अब आजबाट 4 दिन रवि लामिछाने सम्भवतः कास्की प्रहरीको नियन्त्रणमा रहनु नै हुनेछ। यसबीचमा जिल्ला प्रहरी कार्यालय पर्साले पक्राउ अनुमति, जिल्ला प्रहरी कार्यालय पर्साले जिल्ला अदालत कास्कीबाट पक्राउ अनुमति, जिल्ला अदालत पर्साबाट पक्राउ अनुमति लिइसकेको सन्दर्भमा अब यहाँबाट पर्सा लैजाने विषय प्राथमिकतामा परेको छ। अब कास्की प्रहरीले पोखराबाट रवि लामिछानेलाई पर्सा प्रहरी वीरगञ्ज कहिले पठाउँछ भन्ने सन्दर्भ अहिलेसम्म सार्वजनिक भएको छैन। सम्भवतः आज भोलि त्यो सम्भावना देखिन्छ। यस अर्थले अब ठिक 77 दिन भएको छ छविलाल जोशी पक्राउ परे यताको 77 दिन, 90 दिनभित्र अदालतमा मुद्दा नै ल्याइसक्नुपर्ने कारण अब 13 दिन बाँकी छ। 13 दिन मध्ये अब प्रहरीले प्रतिवेदन सरकारी वकिललाई बुझाएपछि उसले अध्ययन गरेर कुन कसुरमा मुद्दा चलाउने हो त्यो निर्णय गर्नेछ र त्यस अनुसार कास्की जिल्ला अदालतमा मुद्दा आउनेछ, मुद्दा दर्ता हुनेछ, जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गर्नेछ। अहिलेसम्म सहकारी प्रकरण अथवा रवि लामिछानेहरूसँग सम्बन्धित विषय म्याद थपका लागि मात्रै अदालत आइपुगेको हो। यो न्यायिक निरूपणको प्रक्रियामा प्रवेश गरिसकेको छैन। म्याद थपका लागि मात्रै अदालतले आदेश दिइरहेको छ। विशेषतः रवि लामिछानेका वकिलले म्याद क्रमशः घट्दै जानुपर्नेमा, म्याद थप घट्दै जानु पर्नेमा यो किन बढिरहेको छ भन्ने सन्दर्भलाई इजलासमा उठाउनु भएको थियो। वरिष्ठ अधिवक्ता सुशील पन्तले मेरो 45 वर्षको करियरमा, वकालतको करियरमा यस्तो मैले देखेको थिइनँ कि म्याद क्रमशः घट्दै जानुपर्नेमा बढ्दै गइरहेको छ श्रीमान, मेरो करियरकै यो दुर्लभ घटनाहरू भए भनेर सन्दर्भ उठाउनु भएको थियो। यद्यपि आज 4 दिन म्याद थप भएको छ। अब कास्की प्रहरीले रवि लामिछाने सहितलाई पर्सा कहिले पठाउँछ भन्ने सन्दर्भ चासोको साथ हेरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ र पछिल्ला अपडेटहरू लिएर आएका छौँ। कास्की जिल्ला अदालतले आज थप 4 दिनको म्याद दिएपछि र म्यादसँगै कास्की जिल्ला अदालतले छविलाल जोशी र रवि लामिछानेको हकमा स्वास्थ्य परीक्षण गर्नु भन्ने आदेश दिएपछि आदेश लगत्तै प्रहरीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याएर रवि लामिछानेको स्वास्थ्य परीक्षण गरेको छ। स्वास्थ्य परीक्षणमा रक्तचाप केही उच्च नै रहेको पाइएको छ भने इसिजी समेत गरिएको थियो। उहाँ नर्मल अवस्थामा हुनुहुन्छ, उहाँको मुटुको चाल नर्मल अवस्थामा रहेको स्वास्थ्य प्रतिवेदन छ। त्यसपछि उहाँलाई फेरि जिल्ला प्रहरी कार्यालय कास्की फर्काइएको छ स्वास्थ्य परीक्षण गरिसकेपछि र एक रूपमा तन्दुरुस्त फिल गरिरहेको छु भनेर केही अगाडिको भेटमा हामीलाई जानकारी दिनुभयो। आज कास्की जिल्ला अदालतले 4 दिनको म्याद दिएपछि सम्भवतः प्रहरी केही दबावमा परेको महसुस हामीले गरेका छौँ कि अब 4 दिनभित्र मुद्दा लैजाने दबाव चाहिँ प्रतिवेदन, प्रहरी प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई पेश गर्नुपर्ने समयसीमा क्रमशः घट्दै जाँदा अदालतले पनि 4 दिनको म्याद दिएको सन्दर्भमा प्रहरी केही दबावमा परेको छ। स्वाभाविक रूपमा कि सकेसम्म छिटो प्रहरीको प्रतिवेदन सरकारी वकिलका पेश गर्नुपर्ने दबाव बढेको छ। सम्भवतः अबको 4 दिनपछि फेरि एकपटक प्रहरी मार्फत सरकारी वकिलले फेरि म्याद थपका लागि आग्रह गर्ने सम्भावना किन पनि छ भने यो 4 दिनभित्रै मुद्दा दर्ता गर्ने प्रहरी प्रतिवेदन पाएपछि सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा लैजाने समयसीमा कम रहेका कारण पनि फेरि एकपटक प्रहरीले सरकारी वकिल मार्फत जिल्ला अदालतमा फेरि म्याद थपका लागि आग्रह गर्ने सम्भावना छ। यस बीचमा रवि लामिछानेलाई पर्सा पनि पुर्याउनु पर्ने एउटा कठिन चुनौती कास्की प्रहरीसँग छ कि 4 दिनभित्र उहाँलाई पर्सा पुर्याएर त्यहाँ बयान गराएर फेरि पोखरा ल्याएर अदालत पेश गर्नुपर्ने यो दबावका कारण रवि लामिछानेलाई पर्सा कहिले लगिन्छ भन्ने निर्णय यद्यपि आइसकेको छैन, त्यसको सूचना हामीले प्राप्त गरिसकेका छैनौँ। हामीले प्राप्त गरेको सूचना अनुसार छविलाल जोशी लगायतलाई पर्सा लैजाने तयारी भइरहेको छ। छविलाल जोशी, रामबहादुर खनाल लगायतलाई पर्सा लैजाने तयारी भइरहेको छ। उहाँहरूको बयान सकेर फर्काएपछि सम्भवतः रवि लामिछानेलाई पर्सा लैजाने हो कि भन्ने यो अपुष्ट सूचना हामीले प्राप्त गरेका छौँ। र दिन छोटो भनेको समय सीमा 4 दिनको मात्रै रहेको र त्यस बीचमा पर्सामा समेत पुर्याएर फर्काएर बयान गराएर ल्याउनु पर्ने कारणले पनि प्रहरी केही कास्की प्रहरी पनि सम्भवतः दबावमा छ। उहाँलाई पर्सा पुर्याएर सरकारी वकिलको कार्यालयमा बयान लिएर सकेसम्म संक्षिप्त रूपमा बयान लिएर उहाँलाई फर्काउनु पर्ने दायित्व देखिन्छ। अर्कोतर्फ रवि लामिछानेले स्वयंले पटक पटक भन्दै आउनु भएको थियो र आज अजलासमा पनि रवि लामिछानेले दोहोर्याउनु भएको छ कि म माथि राजनीतिक प्रतिशोध साधियो, कुनै पनि प्रमाण नभएको सन्दर्भमा हिरासतको बसाई लम्ब्याउने र अदालत पनि त्यो हिरासतको बसाई लम्ब्याउने अभ्यासको साक्षी मात्रै बसिरहेको हो कि भनेर उहाँले अदालतमा आफ्नो तर्फबाट धारणाहरू राख्नु भएको थियो। सम्भवतः त्यही धारणाले काम गरेको हुनसक्छ या नगरेको पनि हुनसक्छ। म्याद चाहिँ तुलनात्मक रूपमा यो उहाँलाई नियन्त्रणमा लिएपछि कम दिनको म्याद यसपटक थपिएको छ, मात्रै 4 दिनको। यो 4 दिनको बिचमा दुईवटा महत्त्वपूर्ण कामहरू प्रहरीले गर्नुपर्नेछ। मैले त्यसबारे चर्चा गरिसकेँ र उहाँले फेरि पनि भन्नुभएको छ सहकारी पीडितहरूलाई न्याय दिने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले गल्ती गरेको छैन, मैले न्याय पाउँछु, यसमा कुनै शङ्का छैन, तर बचतकर्ताहरू सहकारीका पीडितहरूलाई उनीहरूको बचत सुरक्षित रूपमा फिर्ता गर्नुपर्ने दायित्वलाई राज्यले जुन रूपमा अगाडि बढाउनु पर्ने थियो त्यो बढाउन नसकेको सन्दर्भलाई उहाँले आज फेरि इजलासमा पनि उठाउनु भएको थियो र अघि हाम्रो भेटमा पनि उहाँले त्यही सन्दर्भ दोहोऱ्याउनु भएको छ कि सहकारी पीडितहरूको आवाज मुखरित गर्नुपर्ने, त्यसमा म सहभागी हुनुपर्ने, यो देशको चौथो राजनीतिक दलको सभापति म त्यसलाई बुलन्द रूपमा उठाउन सक्थेँ, तर मलाई हिरासतमा राखियो, त्यो पीडितका आवाजहरू मुखरित हुन सकेका छैनन् कि भन्ने सन्दर्भ उहाँले इजलासमा र हामीसँगको भेटमा पनि राख्नु भएको छ। अब उहाँलाई के गरिन्छ, पर्सा कहिले लगिन्छ भन्ने चासो देश विदेशबाट व्यक्त भइरहेको छ र हामीले त्यसबारे पनि पूर्ण सूचना प्राप्त गरिसकेका छैनौँ। प्राप्त भएपछि त्यो सूचना यहाँहरू बीच राख्नेछौँ।
त्यसै गरी डायरीको बारेमा केही दिन यता चर्चा भइरहेको छ। डायरी, मूल डायरी जो रवि लामिछानेले लेख्नु भएको थियो त्यसका केही पन्नाहरू, केही चिटहरू, केही ऊहरू मिसप्लेस भएको र त्यो अझसम्म नपाएको भनेर उहाँले अघि पनि दोहोऱ्याउनु भएको छ। डायरी पूर्ण सिङ्गो डायरी होइन, त्यसभित्र राखिएका पन्नाहरू, केही पन्नाहरू जो मेरो योजनासँग, मेरो कल्पनासँग अथवा मेरो दैनिकीसँग सम्बन्धित कुराहरू मैले लेखेको थिएँ, त्यसका केही पन्नाहरू सम्भवतः मिसप्लेस भयो कि प्रहरीले त्यसलाई कतै राखिदियो कि लुकाइदियो कि, म आफै निर्क्योल गर्न सकिरहेको छैन। सम्भवतः मिसप्लेसै भयो होला कि भन्ने उहाँको सन्दर्भ छ र त्यो अझै पनि उहाँले प्राप्त गरेको छैन भनेर अघि उहाँले जानकारी दिनुभएको छ। र आजलाई यो अपडेट यति नै। हामी फेरि अर्को कुनै सन्दर्भ विशेष सूचना प्राप्त भयो भने फेरि अपडेटमा आउँछौँ। धन्यवाद।